उद्योगी र विद्युत प्राधिकरण बीच शुल्क बक्यौता विवाद झन चर्कियो। काटिएको लाइन जोड्न प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन गर्न प्राधिकरणको अटेरी।
बिक्री गरेको छ, पैसा उठाउनु पर्यो, जायज छ, तर बिक्री गरेको यति हो भन्ने कुराको प्रमाण दिन नसक्नु चाहिँ प्राधिकरणको त्रुटि।
9 दिन बितिसक्दा पनि त्रिशुलीमा हराएका 63 मध्ये 37 को अवस्था अझै अज्ञात। बेपत्ता यात्रु र बस खोजीमा सघाउन आएको भारतीय टोली भोलिदेखि खटिने। प्राविधिक शिक्षामा सिमान्तकृतको पहुँच बढाउने 1 अर्बको परियोजना कार्यान्वयनमा नआउँदै सीटीइभीटीले 60 करोड सिध्यायो। 4 वर्षसम्म योजना अलपत्र पर्दा दाता असन्तुष्ट। हिंसाग्रस्त बंगलादेशबाट नेपाली विद्यार्थीको उद्धार गर्न सरकारको ढिलाइ। आफ्ना 1000 नागरिक फिर्ता ल्याएको भारतले नेपाल र भुटानका विद्यार्थीलाई पनि सहयोग गर्ने। र पेरिस ओलम्पिकमा राष्ट्रिय रेकर्ड सुधार्ने लक्ष्यका साथ सुटिङकी सुस्मिता नेपाल दैनिक 7 घण्टा अभ्यासमा पर्याप्त प्रशिक्षण र प्रविधि नपाएको गुनासो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। उद्योगी र नेपाल विद्युत प्राधिकरण बीचको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवाद झन चर्किएको छ। बक्यौता नतिरेको भन्दै प्राधिकरणले 6वटा उद्योगको बिजुली काटेपछि उद्योगीले सरकार समक्ष लबिङ गरिरहेका छन् भने सरकार पनि उद्योगीका पक्षमा उभिँदै बिजुली पुनः जोड्न प्राधिकरणमाथि दबाव तीव्र पार्न थालेको छ। तर प्राधिकरण भने बक्यौता नतिरी बिजुली नजोड्ने अडानमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल विद्युत लाइन जोड्न निर्देशन दिँदा पनि प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बोर्ड बैठकको निर्णय बिना लिखित निर्देशन दिन सम्भव नरहेको बताउनु भएको छ।
डेडिकेटेड तथा ट्रङ्क लाइनको सुविधा बापतको बक्यौता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले 6वटा उद्योगको बिजुली काटेपछि उद्योगीहरूको निरन्तर लबिङ चलिरहेको छ। तत्काल बिजुली जोडिदिन माग गर्दै आएका उद्योगीका पक्षमा सरकार पनि देखिएको छ। प्रधानमन्त्री केपी ओलीले साउन 3 गते ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र उद्योगीलाई सँगै राखेर डेडिकेटेड तथा ट्रङ्क लाइनको समस्याको स्थायी समाधान गर्ने आश्वासन दिँदै तत्काल बिजुली जोडिदिन निर्देशन दिनुभएको थियो। बिजुली काटिँदा उत्पादनसम्म असर पर्ने भएकाले पहिले बिजुली जोड्न सरकारले प्राधिकरणलाई दबाब दिइरहेको छ।
प्रधानमन्त्रीज्यूको पनि निर्देशन के थियो भने सबैका कुरा सुनिसकेपछि तपाईँहरूले लिनुपर्ने कुराहरू पनि छलफल गरेर टुङ्ग्याउनुहोस्। यी तिनटै प्रतिवेदनहरू, अदालतको कुरा, लाल आयोगको कुरा र तिर्न नपर्ने भनेर गरिएका कुराहरू पनि एक ठाउँ राख्नुहोस्। उठाउने कुरा पनि गर्दै गर्नुहोला, यो लाइन जोड्ने कुरा पनि गरिहाल्नुपर्छ। यसरी उद्योग धन्दाहरूलाई चाहिँ बन्द गरेर राख्दाखेरि राजस्वमा असर पर्छ, भोलिका दिन थुप्रै कुराहरू, रोजगारीमा असर पर्छ, उत्पादनमा असर पर्छ, बजार महँगी हुन्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि निर्देशन छ।
विद्युत प्राधिकरणका अनुसार उद्योगीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनको सुविधा लिए बापतको 6 अर्ब 60 करोड रुपियाँ बक्यौता तिर्न बाँकी छ। प्राधिकरणले गत असार 11मा 61 उद्योगलाई 15 दिनभित्र बक्यौता तिर्न भन्दै पत्र पठाएको थियो। तर असार 25मा समय सकिएपछि पनि बक्यौता नतिरेपछि 6वटा उद्योगको बिजुली काटियो। त्यसपछि उद्योगीहरूले सरकार समक्ष लबिङ थालेका हुन्। प्राधिकरणले सरकारकै निर्देशन अटेर गरी विभिन्न बहानामा उद्योगमा बिजुली नजोडेको आरोप उद्योगीहरूले लगाइरहेका छन्। जबकि प्राधिकरण भने लिखित निर्देशन र बोर्ड बैठकको निर्णय बिना लाइन जोड्न सम्भव नरहेको बताइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघको पूर्व अध्यक्ष समेत रहेका उद्योगी पशुपति मुरारकाले प्रधानमन्त्रीले चासो लिएका कारण समस्या समाधान हुनेमा आफूहरू आशावादी रहेको बताउनुभयो। उता प्राधिकरणका अधिकारीहरू उद्योगीले राजनीतिक नेतृत्वलाई हातमा लिएर बक्यौता नतिर्ने प्रयास गरिरहेको बताउँछन्। तर प्राधिकरणका अधिकारीहरू क्यामेरा अगाडि बोल्न तयार छैनन्। डेडिकेटेड र ट्रङ्क लाइनको विवाद समाधान गर्न भन्दै सरकारले गिरीश चन्द्र लालको नेतृत्वमा आयोग गठन गरेको थियो। उक्त आयोगले गत वैशाखको अन्तिममा बुझाएको प्रतिवेदनमा सरकारले 2072 साउनदेखि पुससम्म र 2075 जेठदेखि असारसम्म दुई अवधिको थप महसुल तत्काल नउठाउने भनेको थियो। तर 2072 माघदेखि 2075 वैशाखसम्म लोड सेडिङ कायम रहेको र त्यो समयमा विशेष सुविधा उपयोग गरेकाले महसुल उठाउन भनेको थियो। प्राधिकरण र उद्योगी बीचको विवाद यहाँनिर छ। हचुवाका भरमा प्राधिकरणले बिल पठाएको दावी गर्दै आएका उद्योगीले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने माग गरिरहेका छन्। कुन दिन कुन समयमा कति बिजुली खपत भयो भनेर जानकारी दिनुपर्ने र हरेक आधा आधा घण्टाको विवरण सहितको बिल काट्नुपर्ने माग उनीहरूले गरिरहेका छन्।
तर प्राधिकरणले भने मासिक कुल बिजुली खपतका आधारमा बिल काट्ने जनाउँदै आएको छ। उद्योगीका माग बमोजिम नै लाल आयोगको प्रतिवेदन कार्यान्वयन गरिरहेको प्राधिकरणको दावी छ। प्राधिकरणले बक्यौता उठाउन प्रयास गरिरहे पनि उद्योगीका माग बमोजिम मन्त्री परिषद मार्फत बक्यौता मिनासम्मको निर्णय गराउने प्रयास भइरहेको छ।
एउटा त्रुटि चाहिँ प्रष्ट देखिन्छ, त्यो चाहिँ के हो भन्दाखेरि प्राधिकरण पनि आर्थिक हिसाबले कमजोर हुनु हुँदैन। बिक्री गरेको छ, पैसा उठाउनु पर्यो, जायज छ, तर बिक्री गरेको यति हो भन्ने कुराको प्रमाण दिन नसक्नु चाहिँ प्राधिकरणको त्रुटि हो।
निजी क्षेत्रलाई विश्वासमा लिने प्रयास रहेको सरकारले व्यवसायीको अपेक्षा बमोजिम प्राधिकरणका प्रबन्ध निर्देशकलाई नै हटाएर भए पनि विवाद समाधान गर्छ वा प्राधिकरणको नेतृत्व बक्यौता तिराएरै छोड्छ, त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
नयाँ सरकार बन्ने बित्तिकै उद्योगी व्यवसायी निजी क्षेत्र मैत्री अर्थमन्त्री नियुक्त भएको भन्दै खुसी भए। त्यति मात्रै होइन, बधाई र शुभकामना दिन उनीहरूले मन्त्रीलाई भेट्ने क्रम जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई त बालुवाटार पुगेर नै भेटेका छन्। अघिल्लो सरकारसँग उद्योगीहरू खुसी नहुनुका विभिन्न कारणमध्ये एउटा प्रमुख कारण थियो बिजुलीको बक्यौता विवाद। अब कोट अनकोट आफ्नो हित चाहने सरकार आएपछि विद्युत प्राधिकरणको लामो समयदेखिको अडान तोड्न सकिन्छ भन्ने उद्योगीहरूलाई लागेको छ। यो विवादले सरकार र प्राधिकरण बीच नयाँ टकरावको सिर्जना नगरोस्। अब अर्को प्रसङ्ग, असार 28 गते चितवनको सिमलतालमा भएको बस दुर्घटनामा हराएका यात्रु खोज्न हाम्रो संयन्त्र विफल प्राय भयो। 9 दिनसम्म लगातार खोज्दा पनि 25 जनाको शव भेट्न सकिएन। आफ्नो भूताले नभ्याएपछि बल्ल सरकारले भारतबाट थप प्रविधिसहित गोताखोरहरू नेपाल ल्याएको छ। चितवनको सिमलतालमा पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका बस र यात्रुको खोजी कार्यमा सघाउन आइपुगेको भारतीय टोलीले भोलि बिहानदेखि काम सुरु गर्ने भएको छ। भारतको नेसनल डिजास्टर रेस्पोन्स फोर्सको विशेषज्ञ सहितको टोली भैरहवा हुँदै आज दिउँसो चितवन आइपुगेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले 12 सदस्यीय उद्धार टोली कुरिन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम केन्द्रको टिमसँग रहेर काम गर्ने जानकारी दिनुभएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा हराइरहेका दुईवटा बस अझै भेटिएका छैनन् भने बसमा सवार यात्रुको शव 100 किलोमिटर पर भारतीय भूमिमा समेत भेटिन थालेका छन्। घटनाको 9 दिन बितिसक्दा जिल्ला प्रहरी कार्यालय चितवनले आज बिहानसम्ममा 25वटा शव फेला परेको जानकारी दिएको छ। पछिल्लो पटक नवलपरासी स्थित नारायणी नदी क्षेत्रबाट शव फेला परेको हो। फेला परेका मध्ये 21 जना पुरुष र 4 जना महिला छन्। तीमध्ये 18 जनाको शनाखत भएर परिवारले शव बुझिसकेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक भावेश रिमालले जानकारी दिनुभयो। दुईवटा बसमा 65 जना यात्रु सवार थिए। तीमध्ये 3 जना पौडिएर बाँच्न सफल भएका थिए भने अन्य बेपत्ता भएका थिए। घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरी 500 सुरक्षाकर्मीले निरन्तर sonar camera, rafting boat, motor boat, गोताखोर र पैदल मार्फत खोजी गरिरहेका छन्। अर्को प्रसङ्ग, दाताले दिएको 1 अर्बको परियोजना कार्यान्वयनमा नआउँदै आधा रकम सकिसक्यो भन्ने सुन्दा तपाईलाई कस्तो लाग्छ? अचम्म मान्नु पर्दैन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा सीमान्तकृत वर्गको पहुँच बढाउन सरकारले 4 वर्ष अघि लागू गरेको परियोजनामा यस्तै भएको छ। कानुन अभावको बहाना देखाउँदै कार्यान्वयनमा ल्याउन नसकिएको यो परियोजनाका नाममा अहिलेसम्म 60 करोड रुपियाँभन्दा बढी खर्च भइसकेको छ, जबकि परियोजनाको कुल लागत नै 1 अर्बको हो।
स्विस सरकारको सहयोगमा 4 वर्ष अगाडि सञ्चालनमा आएको व्यावसायिक योग्यता प्रणाली परियोजना अझै कार्यान्वयनमा आउन सकेको छैन। औपचारिक वा अनौपचारिक तरिकाले सिप सिकेका युवालाई समेटेर प्रमाणीकरण गर्ने तथा रोजगारीको मूलधारमा समायोजन गर्ने परियोजनाको लक्ष्य छ। यसका लागि दाताले 1 अर्ब रुपियाँ सहयोग गरेको छ। परियोजनाको कुल बजेटमध्ये 60 करोड खर्च भइसकेको छ। प्रणालीगत सुधार ल्याउने दीर्घकालीन यो परियोजना कार्यान्वयनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभीटीले राष्ट्रिय दक्षताको मापदण्ड, प्रश्नपत्र, विधागत सिप समितिको निर्माण, सिप परीक्षण केन्द्रहरूको प्रमाणीकरणको काम गरेको छ। यस्तै मानव संसाधनको विकास, दक्ष प्राविधिक जनशक्ति उत्पादन, निजी क्षेत्रसँग सहकार्य लगायतका काम भइसकेको छ। सीटीइभीटीले व्यक्तिगत र संस्थागत क्षमता अभिवृद्धि गरिसक्दा पनि परियोजना कार्यान्वयनमा भने आएको छैन। केन्द्रीय परियोजना र सातवटै प्रदेशमा परियोजना सपोर्टका लागि 70 जना भन्दा बढी कर्मचारी परिचालन गरिएको छ। तर कानुन अभाव देखाउँदै सन् 2020 देखि परियोजनाले लक्षित वर्गलाई समेट्न सकेको छैन। युवाहरूको रोजगारी वा स्वरोजगारको अवसर, पहुँच र आयमा वृद्धि गरी जीवनस्तरमा सुधार ल्याउने परियोजनाको लक्ष्य हो। त्यसो भए परियोजनाको कुल बजेटको 60% खर्च कसरी भयो त?
तयारीको हिसाबले हामी करिब करिब फाइनलमा पुग्यौँ। अब यसलाई लगेर इम्प्लिमेन्ट गर्ने कुरामा जुन फ्रेमवर्क 2020मा नेपाल सरकारले एप्रुभ गरेको छ, त्यो फ्रेमवर्कलाई इम्प्लिमेन्ट गर्ने हिसाबले जाँदाखेरि त्यो लेभलको सर्टिफिकेट दिनको लागि जानलाई अब हामीलाई कानुनी व्यवस्था हामीले कुरेर बसेका छौँ। तर 60%को हाराहारीमा खर्च भएको छ। किनभने के के कुरा कस्तो रहेछ भने त्यो हामीले वाइपिओमा अथवा त्यो एक्सन प्लानमा राखे पनि त्यो कानुन आउँछ र त्यो इम्प्लिमेन्ट गर्छौँ भनेर राख्छौँ।
4 वर्षसम्म परियोजना कार्यान्वयनमा नआउँदा दात्री निकायले समेत असन्तुष्टि जनाएको छ। सरकार र सीटीइभीटीका पदाधिकारीको कमजोरीका कारण परियोजना कार्यान्वयनमा आउन नसक्नु विडम्बनापूर्ण भएको विज्ञको बुझाइ छ।
प्राविधिक शिक्षामा आउन चाहनु भएको छ, उहाँहरूलाई एउटा क्यारियरको बाटो पनि पुरै खुल्ला हुन्थ्यो कि। यो चाहिँ इम्प्याक्ट हो कि अब यो ब्लक भयो, यो ब्लक भइसकेपछि त अब यसले त 5-7 वर्षमा सबै कुरा भइसक्नु पर्ने, इम्प्लिमेन्टेसन फुल इम्प्लिमेन्टेसनमा आइसक्नु पर्ने नभएपछि त अब त्यो त अघि नै मैले भनिहालेँ, त्यसको इम्प्याक्ट्सहरू त एउटा क्रेडिबिलिटी लेभलमा पनि एउटा हामीले नेपालमा हामीले यस्तो गर्न सक्ने भनेर स्विसले दिएको त्यो सहयोगलाई पनि त हामीले राम्रो युटिलाइज गर्न सकेनौँ भने त त्यो कारण हो कि।
यो परियोजनामा कम प्रगति हुनुको कारण पहिलो कुरो चाहिँ यसको परियोजना डकुमेन्ट बनाउन पनि टाइम लाग्यो होइन। त्यसपछि दोस्रो कुरो मैले भनिहालेँ, विनयावली बनाइसकेपछि मात्रै काम गर्नुपर्ने प्रावधान भएको हुनाले प्रगति कम भएको। त्यस कारण प्रगति कम भयो भनेर त्यो हेर्ने जिम्मेवार साथीहरूलाई दोष दिइराख्नु पर्ने अवस्था छैन।
आवश्यक कानुन बनाएर परियोजना कार्यान्वयनमा आए सीटीइभीटीको प्राविधिक धार अध्ययन गरिरहेकाहरूले विद्यावारिधिसम्मको अध्ययन गर्न पाउने बाटो खुल्नेछ। परियोजनाले गरिबी निवारण र समावेशी विकासमा समेत सहयोग पुर्याउन सक्छ। तर 60% बजेट सकिसक्दा परियोजना कार्यान्वयनमा नआउँदा भने दाताको 1 अर्ब रकम खेर जाने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
दुर्घटनामा बेपत्ता यात्रु र बसको खोजीका लागि भारतीय टोली आएपछि अब खोज तलास कसरी अघि बढ्छ? हाम्रा संवाददाता राजु चौधरीले चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग कुरा गर्दै हुनुहुन्छ। बाँकी राजु चौधरीबाट।
स्वागत छ।
हस्, thank you.
जस्तो सर, अब यो अहिले टोली आइसक्यो, भारतीय टोली, त्यो चाहिँ कस्तो टोली हो, त्यसले के के काम गर्छ?
यहाँलाई थाहै छ कि असारको 28 गते बगाएको दुईवटा बस त्रिशुलीमा अझै पनि खोजी कार्य जारी छ। हामीले त्यसको प्रगति गर्न सकेको अवस्था छैन र 25वटा यात्रुहरूको मृतक शव हामीले फेला पारिसकेको अवस्था, थप मृतकहरूको शव अझै पनि बेपत्ता छ र बस पनि फेला परेको अवस्था छैन। र सोही सन्दर्भमा नेपाल सरकारले मित्र राष्ट्र भारतलाई अनुरोध गरेर त्यसको स्पेसल फोर्स अर्थात् NDRF, national disaster response force को टोलीलाई अनुरोध गरेर यसको खोजी कार्यमा, सर्च एन्ड रेस्क्यु कार्यमा सहयोगको लागि अनुरोध गरे बमोजिम आज एनडिआरएफ को विभिन्न स्किलको अर्थात् प्राविधिक टोली र प्रविधि सहित उहाँहरू आज नेपाल आउनुभएको छ। हाम्रो चितवन जिल्ला आउनुभयो। जिल्ला सुरक्षा समितिले उहाँहरूसँगको घटनाको विवरणहरू संक्षेपमा जानकारी गराएर घटनास्थलमा उहाँहरूलाई जानकारी गराइएको छ र सबै विषयवस्तुहरूको सन्दर्भमा अब भोलिबाट उहाँहरूले सर्च एन्ड रेस्क्युको कामहरू थाल्नुहुन्छ।
सुरेश साहब, उहाँहरू चाहिँ के कस्ता प्रविधिहरू ल्याउनु भएको छ, त्यो के कसरी काम अगाडि बढ्छ?
उहाँहरूसँग मुख्य रूपमा त ट्रेन्ड जनशक्ति नै आउनुभएको छ, 12 जना।
जसमा 3वटा विशेष प्रकृतिको प्रकारको सोनार क्यामेराहरू अर्थात् 30 फिट गहिरो पानीमा, 30 फिट भनेको करिब 10 मिटर भित्र पानीमा गएर त्यसले 30 फिट रेडियसमा कुनै वस्तुहरू छ भने त्यसको इमेज माथि स्क्रिनमा देखाउन सक्ने क्षमता भएको 3वटा सोनार क्यामेरा र 4वटा डाइभर्स अर्थात् गोताखोरहरू समेतको टोलीहरू आउनुभएको छ। उहाँहरूले घटनास्थलदेखि लिएर डाउन स्ट्रिममा अर्थात् नदी बग्दै गर्दाखेरि डाउन स्ट्रिमको सबै भागहरूमा गएर उहाँहरूले सर्च एन्ड रेस्क्युको अपरेसन चलाउनुहुन्छ।
जस्तो हाम्रो यहाँको भौगोलिक बनावटको हिसाबले चाहिँ उहाँहरूले चाहिँ कसरी काम गर्न सक्छ, सक्दैन, के भनेको छ, उनीहरू चाहिँ कसरी काम गर्छ?
यहाँहरूलाई विदितै छ कि हाम्रो जोखिम र चुनौती तथा समस्याहरू के के देखियो भन्दाखेरि एउटा त नदीको गहिराई बढी छ, नदीमा करिब 15 मिटरभन्दा बढी पानी रहेको छ, नदीको बहावको तीव्रता छ, भेलोसिटी उच्च रहेको छ, पानीको धमिलोपना अर्थात् टर्बिडिटी पनि उच्च रहेको छ र यो हिम नदी भएकोले गर्दाखेरि पानी चिसो छ। यी सबै चुनौतीहरूको बिचमा उहाँहरूले काम गर्नुपर्नेछ। यद्यपि भारततर्फको नदीहरू भनेको अलिकति तीव्रता पनि कम भएको, टर्बिडिटी पनि कम भएको र पानीको तातोपना रहने यस्तो सन्दर्भमा उहाँहरूले काम गरिरहेको। तर एनडीआरएफ भनेको स्पेसल फोर्स हो विपदको व्यवस्थापनको लागि, सो सन्दर्भमा काम गर्ने फोर्स भएकोले गर्दा उहाँहरूले यस्तै प्रकृतिको कामहरू हामी निरन्तर गरिआएको छौँ। यस सन्दर्भमा यहाँको प्रकृति जियोग्राफीसँग हामी टाइअप भएर एडप्ट भएर हामीले यो कामलाई नतिजा उन्मुख नतिजा दिने गरी काम गर्छौँ भन्ने प्रतिबद्धता दिनुभएको छ।
जस्तो हाम्रो नेपालको टोली पनि लामो समयदेखि यो घटना भएदेखि नै खोजी कार्य गरिरहेछ। यो हिसाबले अब भारतीय टोली र हाम्रो टोली हुँदाखेरि चाहिँ यसले चाहिँ अब केही परिणाम ल्याउन सक्ने अवस्था रहन्छ।
नेपालको विपद व्यवस्थापनमा उच्च दक्षता भएको र हामीसँग भएका सबै प्रविधिहरू यसको उद्धार काममा प्रयोग भएको अवस्था छ। हामीसँग भएका प्रविधिहरू अर्थात् त्यसको सोनार क्यामेरा, एङ्कर लगायतका magnet, raft boat, motor boat लगायतका सबै प्रविधिहरूको प्रयोग भएको अवस्था र यो अपरेसन भोलिबाट जुन बिहानबाट सुरु हुन्छ त्यो भनेको जोइन्ट अपरेसन हो, अर्थात् नेपालको सेक्युरिटी फोर्सले र इन्डियाको एनडीआरएफ फोर्सले संयुक्त रूपमा जोइन्ट अपरेसन गर्ने र उहाँहरूको केही विशेष क्षमता जुन किसिमको उहाँहरूको स्पेसलाइज फोर्स हो त्यो विशेष क्षमतालाई प्रयोग गरेपछि पक्कै पनि त्यहाँ केही नतिजा आउला भन्ने हामी अनुमान गरेर बस्न सक्छौँ।
हाम्रो यो टोलीले कति दिनसम्म खोजी कार्य अगाडि बढाउनेछ?
प्रारम्भिक रूपमा उहाँहरूलाई दिइएको टिओआरमा अबको 7 दिनसम्म उहाँहरू यहाँ बसेर काम गर्ने, नेपाल सरकारले आवश्यकता ठाने र समकक्षी देशलाई उहाँ नेपाल सरकारबाट अनुरोध भएमा त्यो टोलीको थप समय लम्बिन पनि सक्छ। बिचमै नतिजा प्राप्त भयो भने त्यो टोली तुरुन्तै ब्याक हुन्छ र यो कम्तीमा अहिलेको प्रारम्भिक सेड्युल भनेको 7 दिनलाई हो र थप घटको विषयमा नेपाल सरकारको निर्णय बमोजिम हुन्छ।
आजको चाहिँ दिनभरिको अवस्था चाहिँ कस्तो रह्यो, हामी खोजी कार्य कसरी अगाडि बढ्यो?
आज दिनभरिको हामी साबिकमा झै नेपालको नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले संयुक्त रूपमा स्थानीयको सहयोग लिएर र छिमेकी जिल्लाहरू अर्थात् पूर्वी पश्चिम नवलपरासी र भारततर्फको समकक्षी अर्थात् वेस्ट चम्पारण, पश्चिम चम्पारण र युपीको महाराजगञ्ज जिल्ला सबैसँगको समन्वयमा घटनाको मितिदेखि आजसम्म जसरी हामीले उद्धारको कामहरू गरेका छौँ त्यसलाई निरन्तरता दिइएको अवस्था छ। भने भारतीय टोली आज यहाँ आगमन पश्चात उहाँहरूलाई घटनाको र घटनास्थलको प्रारम्भिक जानकारी ब्रिफिङ गरिसकेपछि उहाँहरूले घटनास्थलको अवलोकन गरिसक्नु भएको छ र सोही सन्दर्भमा उहाँहरूले अब जोइन्टली संयुक्त रूपमा भोलिबाट त्यो खोज र उद्धारको काम थाल्नुहुन्छ।
जस्तो उहाँहरू चाहिँ आज आइसक्नुभयो, उहाँहरू आफ्नै प्रविधि प्रयोग गर्नुहुन्छ कि हामीसँग भएको प्रविधि पनि प्रयोग हुन्छ?
उहाँहरूको मुख्य प्रविधि भनेको जनशक्ति नै हो। 12 जना जनशक्ति विभिन्न विधामा उहाँहरू ट्रेन हुनुहुन्छ एउटा, र उहाँहरूसँग एउटा सोनार क्यामेरा जुन 3 थान लिएर आउनुभएको छ। उहाँहरूसँगको प्रविधि र जनशक्ति भनेको 12 जना जनशक्ति र 3वटा सोनार क्यामेरा हो र अरू थप प्रविधिहरू जनशक्तिहरू हाम्रो रहन्छ र जोइन्टली हामी काम गर्छौँ, जसमा raft boat, motor boat, drone यो यस्ता किसिमका प्रविधिहरू हामीले स्थानीय रूपमा हामीसँग जे उपलब्ध छ ती सबै संयुक्त रूपमा प्रयोग गर्छौँ।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद सिडी साहब।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चितवनका प्रमुख।
हुन्छ, धन्यवाद राजुजी।
सिमलताल दुर्घटनामा हराइरहेका यात्रु र बस खोज्न भारतको एक टोली नेपाल आइपुगेको छ र उनीहरू अब खोजी कार्यलाई कसरी अघि बढाउँछन् भन्ने बारे चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवसँग कुराकानी गर्दै चितवन संवाददाता राजु चौधरी। अब अर्को प्रसङ्ग, सार्वजनिक निकाय वा पदाधिकारीले निष्पक्ष कार्य सम्पादन गर्ने परिकल्पना नेपालको संविधानले गरेको छ। संविधानमा भएको व्यवस्था कार्यान्वयन गर्न पनि स्वार्थको द्वन्द्व निवारण हुनुपर्छ। तर कानुन मन्त्रालयले स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी कानुन आयोगले बनाएको विधेयकको मस्यौदामाथि छलफलसम्म गरेको छैन, जबकि यो मस्यौदा बनाउन मन्त्रालयले नै जिम्मेवारी दिएको हो। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नहुँदा सार्वजनिक निकायमा स्वार्थ बाझिने गरी पदाधिकारी नियुक्ति हुने र स्वार्थ अनुसारको निर्णय हुने क्रम रोकिएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा सहभागी केही मन्त्रीलाई स्वार्थ बाजिने गरी जिम्मेवारी दिएको छ। नेपाली कंग्रेसबाट ऊर्जा मन्त्री बनेका दीपक खड्का जलस्रोत व्यवसायी हुनुहुन्छ। जलविद्युत आयोजनामा लगानी भएका खड्कालाई स्वार्थ बाजिने गरी ऊर्जा मन्त्रालयको चाबी दिएको छ। स्वार्थ बाजिने गरी सार्वजनिक नियुक्ति भएको यो पहिलो पटक होइन। यसअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पनि स्वार्थ बाजिने गरी धेरै मन्त्री नियुक्त गरिएको थियो। सर्वोच्च अदालतमा नागरिकता विवाद सम्बन्धी मुद्दा रहेकै बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बन्नुभयो। त्यसपछि अर्को पटक दाहाल नेतृत्वकै सरकारमा जाँदा सहकारी ठगीमा नाम मुछिएका लामिछाने फेरि गृहमन्त्री बन्नुभयो। रासोपाकै उपसभापति डोल प्रसाद अर्याल स्वार्थ बाजिने गरी दुई पटक नै श्रम मन्त्री बन्नुभयो। निर्माण व्यवसायमा संलग्न राप्रपाका विक्रम पाण्डे र एकीकृत समाजवादीका धनबहादुर बुढा पनि पालै पालो सहरी विकास मन्त्री बन्नु भएको थियो। पटक पटक स्वार्थ बाजिने गरी नियुक्ति हुनुको मुख्य कारण स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नभएरै हो।
हाम्रो अहिलेको कन्टेक्स्टबाट सुशासनको दृष्टिकोणबाट स्वार्थको द्वन्द्वको व्यवस्थापन चाहिँ अत्यन्तै धेरै आवश्यक छ। एउटा सुशासनको हिसाबले, अर्को भनेको हाम्रा नीति निर्माण अनि त्यसपछि गएर नीति निर्माता अनि पब्लिक इन्स्टिट्युसनहरूप्रतिको जुन जनास्था अभिवृद्धि गर्नको लागि पनि स्वार्थको द्वन्द्वको व्यवस्थापन गर्ने कानुन अत्यन्तै धेरै आवश्यक छ।
स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउनु अन्तर्राष्ट्रिय दायित्व पनि हो, तर कानुन मन्त्रालयले कानुन आयोगलाई बनाउन लगाएको यो कानुनको मस्यौदामाथि छलफलसम्म अघि बढाएको छैन। आयोगले बनाएको मस्यौदामा सार्वजनिक पदाधिकारीले सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्नुपर्ने, पदमा रहेको व्यक्तिले स्वार्थको विषयमा संलग्न हुन नहुने लगायतका प्रावधान राखिएका छन्।
सम्पत्ति पब्लिक अफिसियलहरूको सम्पत्ति चाहिँ एउटा पब्लिक स्क्रुटिनीमा आउनुपर्छ भन्ने ती कुराहरूलाई केही न केही रूपबाट सम्बोधन गर्ने प्रयास गरिएको छ। त्यस्तै गरेर जङ्केटहरू, स्पोन्सर जुन भिजिटहरू छन्, जङ्केटहरू छन्, तिनलाई पनि केही मात्रामा सम्बोधन गरिनुपर्छ भनेर ती कुराहरू पनि प्रावधान पनि राखिएको छ। त्यस्तै गरेर सार्वजनिक निकायमा हुनेहरूले बाहिरी गतिविधिमा कसरी संलग्न हुन पाउने नपाउने, जस्तो उदाहरणहरू सांसद भएर अरू व्यापार व्यवसाय गर्न पाउने नपाउने भन्ने कुराहरू पनि यसमा चाहिँ जस्तो उदाहरण हो मैले दिएको चाहिँ, यो कुराहरूलाई पनि त्यहाँ समेटिएको छ।
नेपाल भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्र भएकाले पनि स्वार्थको द्वन्द्व सम्बन्धी कानुन आवश्यक छ। अर्कोतर्फ गत असार 20 गते सहकारीको रकम हिनामिना गरेको आरोप लागेका तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तत्काल बनाउन समेत आदेश दिएको छ। तर कानुन मन्त्रालय अब यो विषय प्रधानमन्त्री कार्यालयले हेर्ने हो भन्दै पन्छिएको छ।
कानुन आयोगबाट यो 80 सालको फागुनको 4 गते चाहिँ हामीलाई प्राप्त भएको थियो र हामीले चाहिँ चैतको 1 गते, 80 सालको चैतको 1 गते चाहिँ यो प्रधानमन्त्री कार्यालयमा यसलाई चाहिँ अगाडि बढाउने प्रयोजनको लागि हामीले त्यहाँ पठाएको अवस्था हो। मेरो बुझाइमा उहाँहरू चाहिँ अब किनभने कानुन आयोगले एउटा दृष्टिबाट चाहिँ तयार चाहिँ भयो, तर त्यसमा चाहिँ अब विभिन्न खालको स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर त्यसलाई चाहिँ अन्तिम रूप दिनको लागि फेरि एक लेभलको चाहिँ छलफल गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिलेसम्म रिसर्चको हिसाबले त्यो एउटा चाहिँ प्रोडक्ट जुन छ त्यसलाई चाहिँ एउटा प्रोसेसमा लैजानको लागि अझै पनि कन्सल्टेसन गर्न जरुरी छ। त्यसले गर्दाखेरि उहाँहरूले अध्ययनकै क्रममा होला, तर मेरो बुझाइमा यो चाहिँ एउटा सरकारको लेभलबाटै यो कानुनको आवश्यकता महसुस भएको अवस्था हो। यो छिटै नै अगाडि बढ्नुपर्ने हो।
संविधान र सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै देशमा सुशासन कायम गर्ने हो भने स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउन ढिलाइ गर्नु हुँदैन। होइन भने स्वार्थ बाजिने गरी सार्वजनिक पदाधिकारी नियुक्त भइरहने र नीतिगत भ्रष्टाचार नरोकिने प्रष्टै छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। उच्च ओहदामा रहेका व्यक्तिहरू पटक पटक विवादमा परिरहेका छन्, किन होला?
नातावाद, कृपावाद र यस्तै भ्रष्टाचारहरूको कारणले गर्दा नै पटक पटक विवादमा आइरहेका छन्।
आफूले गर्नुपर्ने कर्तव्यहरू बिर्सेर पैसाको पछि लाग्नाले यस्तो भएको।
एउटा पुग्यो भने अर्कोले फेरि म पनि त्यहाँ पुग्न पा हुन्थ्यो, म पनि जान पा हुन्थ्यो भन्दाखेरि
परिवारबाट उनीहरूलाई आफन्तहरूले यति कमाइसके भन्ने दबाब जान्छ, जसको कारणले उनीहरूले अनैतिक तरिकाले आर्जन गर्न खोज्छन्।
म को हो के हो भन्ने कुराहरू त्यहाँहरूले माथि गएपछि बिर्सिनुहुन्छ।
निहित स्वार्थमा प्रेरित भएर अगाडि बढ्नुको कारणले नै यो विवादमा आउने गरेका हुन्।
आइडिया नभए मान्छे पुग्छ अनि कामहरू गलत गलत गर्छ अनि त्यही भएर विवादमा आउँछ।
आय आर्जनको लोभ जस्तो लाग्छ।
ठगहरू, लोभी पापीहरू माथि गएकोले भएको।
उसले आफूले इन्भेस्ट गरेको त्यो पैसा उपर गर्न थाल्छ, त्योभन्दा बढी नै उपर गर्न थाल्छ, त्यो भएर राम्रो काम गर्दै गर्दैन, विवादमा मुसिने भइहाल्यो।
नेताहरूले आफ्नो पदीय मर्यादा बिर्सिन्छन्, त्यसैले बेला बेलामा विवादमा आइरहन्छन्।
नेतृत्वले जनताबाट आएको विश्वासलाई, पाएको विश्वासलाई चाहिँ आफूले चाहिँ त्यो शक्तिको रूपमा प्रयोग गरेर
बोल्ने क्रममा उनीहरूले के बोल्नुपर्ने भन्ने कुरा पनि नबुझेर
आफ्नो जिम्मेवारी बिर्सिन्छन्, त्यसैले उनीहरू विवादमा आउँछन्।
आफ्नो लामो हात गरेर पनि परेका छन्।
कुर्सी मात्रै खोज्न जाने होइन, तर आफूले गर्नुपर्ने काम कर्तव्यलाई चाहिँ उनीहरूले बिर्सिने।
पदीय दायित्व अन्तर्गत के के काम गर्नुपर्छ भन्ने कुराहरू नबुझेर पनि हुन सक्छ।
पदीय दायित्व नबुझेर पनि होला, त्यसको दुरुपयोग गरेर पनि विवादमा पर्ने गरेका छन्।
भ्रष्टाचार गरेर जनता र राष्ट्रप्रतिको गैर जिम्मेवारीको कारण
देश र जनताको स्वार्थ छोडेर आफ्नो निजी स्वार्थमा तल्लीन भएको हुनाले नै यो अवस्था आएको हो।
हामीसँग समाचार अझै बाँकी नै छन्, यसले बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले भोलि दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिन लाग्नु भएको हो। नेकपा एमाले विश्वासको मतको पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरिसकेको छ। एमाले संसदमा प्रतिनिधित्व गर्ने दलदेखि स्वतन्त्र सांसदहरूलाई समेत विश्वासको मत दिन आग्रह गरेको छ। सत्ता गठबन्धनको अर्को ठूलो दल नेपाली कांग्रेसले भोलि संसदीय दलको बैठकबाट प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने निर्णय गर्दैछ। प्रधानमन्त्री ओलीको पक्षमा अहिलेसम्म कांग्रेसका 88, एमालेका 77, जसपाका 7, जनमतका 6, जसपा नेपालका 5, लोसपाका 4 र नागरिक उन्मुक्तिका 4 तथा स्वतन्त्र सांसद अमरेश कुमार सिंह गरी 192 सांसद छन्।
हामीले सरकारमा रहेका दलहरूको विषयमा त थप छलफल गर्न परेन। सरकारमा रहेको भन्दा बाहिरका दलहरूलाई हामीले सामान्य प्रधानमन्त्रीज्यूको तर्फबाट उहाँले भनिदिएको भए हामीले भोट दिन्थ्यौँ, उहाँले भन्नु भएन त्यस कारण भोट दिन सकेनौँ भन्ने ठाउँ नरहोस्, त्यस्तो परिस्थिति नरहोस् भन्नका लागि हाम्रा अध्यक्षले सम्माननीय प्रधानमन्त्रीज्यूले केही दलहरूलाई टेलिफोन मार्फत नै संवाद गर्नुभएको छ, भोट पनि मागिसक्नु भएको छ। औपचारिक रूपमा सदन मार्फत भोलि उहाँले भौतिक रूपमै पनि माग्नुहुनेछ। पार्टीहरूले जे सकारात्मक प्रतिक्रिया दिनुभएको छ यसका आधारबाट हामी 2/3 भन्दा माथिको विश्वासको मत पाउनेछौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र एकीकृत समाजवादी भने विपक्षमा छन्। माओवादी केन्द्रको 32, राष्ट्रपा 21, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 र एकीकृत समाजवादीका 10 तथा राष्ट्रिय जनमोर्चा र आम जनता पार्टी एक एक गरी जम्मा 79 मत विपक्षमा हुने निश्चित भएको छ। उनीहरूले प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावको विपक्षमा मत हाल्ने निर्णय गरिसकेका छन्।
पछिल्ला क्रियाकलापहरू हेर्दाखेरि संविधान संशोधन होइन, यो केवल सत्ताको भागबन्डा र संविधानै संशोधन गर्न पाइयो भने पनि त्यो दुई दलीय निरङ्कुशता चाहिँ लाद्न खोज्ने त्यो आशय देखिएको हुनाले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सरकारलाई विश्वासको मत दिँदैन।
एक सांसद रहेको नेमकिपाले भने अहिलेसम्म निर्णय गरेको छैन।
275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत ल्याउनुपर्छ। यसअघि असार 28मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले पेश गर्नुभएको विश्वासको मतको पक्षमा जम्मा 63 मत परेको थियो भने विपक्षमा 194 मत परेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँग गरिएको 7 बुँदे लिखित सहमति कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। महामन्त्री थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभाबाट त्यस्ता संशयलाई चिर्नुपर्ने बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीबीच विगतमा पनि धेरै पटक धोकाधडीको राजनीति भएकाले यसपटक पनि सहमति कार्यान्वयन हुनेमा मानिसहरूमा संशय रहेको बताउनु भएको हो। उहाँले सरकार आलोपालो चलाउने लगायतका दुई पार्टी बीच भएको लिखित 7 बुँदे सहमति सार्वजनिक गर्नुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा सहमतिका बुँदा पढेर सुनाउनु पर्ने उहाँको भनाइ थियो।
भोलि प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला, किन उहाँले नै भन्नुहोला। भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुँदाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो 7 बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ। तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ।
महामन्त्री थापाले त्यो सहमतिलाई कसरी अघि बढाउने भन्नेमा प्रधानमन्त्री ओली नै प्रमुख जिम्मेवार हुने बताउनुभयो। कांग्रेसका कारण सत्ता गठबन्धनमा कुनै खटपट नआउने दावी पनि उहाँले गर्नुभयो। थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अन्य दललाई सधैँभरि झुक्याउन सक्छु भन्ने भ्रमका कारण नै कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने अवस्था आएको बताउनुभयो। चिसापानी स्थित कर्णाली पुलबाट आज एक व्यक्तिले हाम फालेका छन्। नाम ठेगाना नखुलेका एक व्यक्तिले पुलको उत्तरतर्फबाट नदीमा हाम फालेको प्रहरी र प्रत्यक्षदर्शीले बताएका छन्।
तैरेर ठ्याक्क त भित्र छिरिहाल्नु भयो, यहाँ देख्न पाइएन, अगाडि चाहिँ खुट्टा चाहिँ देखिरहेको थियो, धेरै देख्नै पाइएन।
चप्पल उर्तिएर टाउको देखिएको। हजुर, यहीँदेखि सरासर जानुभएको थियो, त्यहाँदेखि अलि अगाडि जाने बित्तिकै त्यहाँ छिरेर हाम फालिसक्नु भएछ क्या उहाँले चाहिँ।
ए कसैले रोक्न सकेन है?
हामीलाई कसैलाई पनि केही पनि थाहा थिएन, आफ्नै सुरमा जानुभएको थियो उहाँ चाहिँ।
कर्णालीमा मानिसले हाम फालेको खबर पाउने बित्तिकै प्रहरीले खोजी जारी राखेको छ। बेपत्ता व्यक्ति पुलमा केही बेर उभिएको फोटो फेला पारेको प्रहरीले त्यसकै आधारमा उनको पहिचान गर्ने कोसिस गरिरहेको जनाएको छ।
त्रिभुवन विश्वविद्यालयको जग्गा खोजी गर्न गठित छानबिन समितिले त्रिवी र भूमि सुधार विभागबाट प्राप्त विवरणको अध्ययन गरिरहेको जनाएको छ। समितिले त्रिवी मातहतमा उपत्यकामा रहेका सबै जग्गाको विवरण माग गरेको थियो। प्राप्त विवरणलाई अध्ययन गरेर तथ्य प्रमाण सङ्कलन गरिरहेको समितिले जनाएको छ। त्रिवीको केन्द्रीय कार्यालय मातहत 3700 रोपनी जग्गा रहेको तथ्याङ्क छ। उक्त जग्गा विभिन्न सरकारी तथा गैर सरकारी निजी सङ्घ संस्था व्यक्तिदेखि त्रिवीकै प्राध्यापक कर्मचारीले समेत मनोमानी रूपमा भोग चलन गर्दै आएका छन्। त्यस्तै नैकापमा रहेको 125 रोपनी भू माफियाले किनबेच गरिरहेका छन्। त्रिवीको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न गत जेठ 19 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरिएको थियो। समितिलाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। तपाईहरूमध्ये कतिपयले साउनमा व्रत बस्ने गर्नुभएको होला। अझ कतिले त हरेक साता कुनै न कुनै दिन व्रत बस्ने गर्छन्। केही नखाई निराहार व्रत बस्नेहरू पनि छन्। व्रत बस्दा कस्ता कुरामा ध्यान दिने, व्रत बस्नुको वैज्ञानिक आधार र यसका फाइदा बेफाइदा लगायतका विषयमा खाद्य तथा पोषण विज्ञ गंगा प्रसाद खरेललाई सहकर्मी कृपाल गौतमले सोध्नु भएको छ।
उपवास भन्नाले चाहिँ कुनै खानेकुराहरू चाहिँ कुनै अवधिमा चाहिँ अवधिसम्म चाहिँ नखाने भन्ने कुरा बुझिन्छ। रेगुलर खाइरहेको खाना छ नि, हामीले चाहिँ दाल भात रोटी जे खाएको छ त्यसलाई चाहिँ त्यो नखाएर चाहिँ अब चाहिँ फलफुलहरू खाने कुनै दिन हैन। अब कुनै दिन चाहिँ फलफुल पनि नखाने, केही पनि नखाइकन बस्ने होइन, त्यो सबैलाई नै उपवास भनिन्छ। खानै नहुने भन्ने कुरा भन्दा पनि खानामा चाहिँ भेरिएसन ल्याउने कुरा चाहिँ मुख्य कुरा छ क्या यसमा। अब व्रत लिनु बेफाइदा भन्नाले चाहिँ अब चाहिँ व्रत चाहिँ लामो समयसम्म निराहार व्रत लिनु यो बेफाइदा हो। र चाहिँ व्रत लिनु फाइदा भन्नाले चाहिँ व्रत लिँदाखेरि चाहिँ कुनै पनि खाना नखानुभन्दा पनि खानामा भेरिएसन ल्याएर चाहिँ खानु, यो चाहिँ राम्रो कुरा हो। जस्तै अब अन्न नखाने चाहिँ व्रत हुन्छ नि, अन्न नखाएपछि त त्यसले त फलफुलहरू खान्छ धेरै होइन। त्यो फलफुलले चाहिँ अन्नमा नभएका पोषक तत्त्वहरू चाहिँ फलफुलमा हुन्छ, भिटामिन हुन्छ, मिनरल हुन्छ, रेसा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबमा चाहिँ अब चाहिँ व्रत लिनु राम्रो भयो। एक त उपवास बस्दा दुईवटा कुरामा खाने ध्यान दिनु पर्यो। एउटा व्यक्ति आफैमा ध्यान दिनु पर्यो, अर्को चाहिँ व्यक्तिले खानेकुरामा चाहिँ ध्यान दिनु पर्यो क्या। व्यक्ति अनुसारको खाने, आफ्नो अवस्था अनुसारको चाहिँ खानेकुरामा चाहिँ ध्यान दिनु पर्यो। अब जस्तो चाहिँ अब कोही मान्छेलाई चिनी रोग लागेको छ भने चाहिँ हामीले चाहिँ उपवास बस्दाखेरि चाहिँ अब चाहिँ केही कुराहरू चाहिँ केही पनि खाइएन भने पनि समस्या छ। अब चाहिँ उपवास बस्दाखेरि चिनी भएका खानेकुराहरू धेरै खाइयो भने पनि समस्या छ। दुइटैले समस्या ल्यायो नि यसमा त। अब त्यस्तो कुराहरू खानु भएन उपवास बस्नाले। अब कोही मान्छेलाई चाहिँ अब चाहिँ कोलेस्ट्रोल धेरै छ भने चाहिँ अब चाहिँ उपवास बस्यो, घिउ भएका चाहिँ धेरै चिजहरू खाइदियो भने त त्यसले पनि कोलेस्ट्रोल बढ्नमा चाहिँ सहयोग गर्ने भयो। कोही मान्छेहरू चाहिँ अब चाहिँ बच्चाहरू छन् तिनीहरूले बस्नु भएन, कोही मान्छेहरूले चाहिँ होइन स्तनपान गराइरहेको छ तिनीहरूले त उपवास बस्नु भएन, कोही मान्छे रोगी छन् औषधि खाइरहेछन् आदि इत्यादि थुप्रै किसिमको मान्छेहरू हुन्छ नि। तिनीहरूले व्यक्ति अनुसार चाहिँ ध्यान दिनु पर्यो, म के छु, मेरो अवस्था के छ। अर्को चाहिँ अब त्यस्ताले उपवास बस्नै पर्यो भने चाहिँ अब कस्तो त्यो व्यक्तिको लागि कस्तो किसिमको खानेकुराहरू चाहिँ सुइटेबल छ भनेर त्यसमा ध्यान दिनुपर्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अनधिकृत व्यक्तिलाई अमेरिका पठाउन आफूले अन्जानमा सिफारिस गरेको उपसभामुख इन्दिरा राणाको अभिव्यक्तिलाई के भन्ने? ए कानुनको अज्ञानता अक्षम्य, बी पदीय मर्यादाको दुरुपयोग र सी छानबिनको विषय। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कानुनको अज्ञानता अक्षम्यमा 18%, बी पदीय मर्यादाको दुरुपयोगमा 48% र सी छानबिनको विषयमा 34% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उद्योगहरूमा काटिएको बिजुली तत्काल जोड्न प्रधानमन्त्रीले दिएको निर्देशन विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले किन नमान्नु भएको होला? ए राज्यलाई घाटा हुने भएकाले, बी सरकारलाई असहयोग र सी विधि सम्मत नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
यो साता प्रधानमन्त्री केपी ओलीको एउटा अभिव्यक्ति चर्चामा रह्यो। इन्जिनियरहरूको एक कार्यक्रममा प्रधानमन्त्री ओली प्रश्न गर्दै हुनुहुन्थ्यो, इन्जिनियरको तलब पनि 37,000 हुन्छ? इन्जिनियरले पाउनुपर्ने तलब कम भएको प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्रीको भनाइ सुनेर इन्जिनियरहरूले ताली पनि बजाए। तर के सरकार साँच्चै निरन्तर बढिरहेको महँगी र सरकारी एवं निजी क्षेत्रमा काम गर्ने कर्मचारीको बढ्नै नसकेको आम्दानीबारे गम्भीर छ त? नेपालमा रोजगारीमा आकर्षण नहुँदा निजी क्षेत्रका कर्मचारी मात्रै होइन, सरकारी कर्मचारी पनि जागिर छाडेर विदेशी रहेका छन्। भएकै कर्मचारीबाट पनि उत्पादकत्व बढाउन सकिएको छैन।
भिजिट भिसा र विद्यार्थी भिसामा गएर भए पनि विदेशमा काम गर्न जान चाहनेको सङ्ख्याले नै के बताउँछ भने हामी कहाँ रोजगारी छैन र भएको रोजगारीमा पनि आकर्षण छैन। नेपालको रोजगारीमा तलब, सेवा सुविधा लगायत अन्य कुनै पनि आकर्षण छैन। प्रधानमन्त्री केपी शर्मा ओलीकै भनाइलाई आधार मान्ने हो भने पनि इन्जिनियर पढेर काम थालेको व्यक्तिले तलब बढाएर 37,000 पुर्याइदिनु पर्यो भन्नु नै लाजमर्दो कुरा हो।
घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न। बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला। 37,000।
सरकारी कर्मचारीको तलब वृद्धि नभएको 2 वर्ष भयो। अहिले नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् अधिकृत सरहको कर्मचारीको तलब जम्मा 43,689 रुपियाँ मात्रै छ।
निजी क्षेत्रमा काम गर्ने कर्मचारीको अवस्था त झन नाजुक छ। उनीहरूको न्यूनतम तलब 17,300 रुपियाँ मात्रै छ। अहिले देशलाई अत्यावश्यक शिक्षक, डाक्टर, नर्स, इन्जिनियर, IT, कानुन विज्ञ तथा व्यवस्थापन र लेखा क्षेत्र जस्तामा काम गर्ने सरकारी कर्मचारीकै तलब कम छ भने निजी क्षेत्रले त श्रम शोषण नै गरेको समेत आरोप लाग्ने गरेको छ।
इन्फर्मल सेक्टरको स्यालेरी अहिले पनि 8,000, 10,000, 12,000, 13,000मा जागिरी लगाइरहेको छ होइन। अब गभर्मेन्टकै कुरा गर्नुपर्छ 17,300 महिना, आजको मितिमा 17,300ले मान्छे कसरी बाँच्छ काठमाडौँमा या देशको कुनै पनि कुनामा कसरी बाँच्छ भन्ने कुरो इम्पोर्टेन्ट हो। त्यसैले त्यो चङ्कलाई बढाउनु पर्छ। माथिको चङ्क बरु सिनियर लेभलको चङ्क यथावत रहेर तलको चङ्कलाई चाहिँ बढाउनु पर्ने र रिस्ट्रक्चरिङ गर्नुपर्ने जरुरी छ। आज म बिहान खाएर साँझ के खाने भन्ने चिन्तामा हुन्छु भने मैले प्रोडक्टिभिटी कसरी देखाउन सक्छु?
देशलाई अत्यावश्यक पर्ने जनशक्तिको रोजाइ स्वदेशभन्दा पनि विदेश हुने गरेको छ। योग्यताका आधारमा तलब सुविधा नहुँदा पलायन हुनेको सङ्ख्या बढ्दो छ। सरकारको तलबले दैनिक गुजारा पनि चल्ने अवस्था नरहेपछि युवालाई स्वदेशमा रोक्न मात्र होइन, रोकिएका युवाबाट काम लिन पनि उत्तिकै सकस छ।
जहाँ वेज रेट बढी हुन्छ त्यहाँ जाने नै हो। मलेसियामा किन जान्छन् यहाँका मान्छेहरू? वेज रेट बढी भएर जाने हो। त्यही भएर वेज रेटको हिसाबले त्यसरी नै जाने हो। ह्युमन रिसोर्स चाहिँ ट्रान्सफर। अब चाहिँ हामीले के गर्ने हो भन्दा हामीलाई यस्ता ह्युमन रिसोर्स चाहिन्छ जो चाहिँ देशमै बसोस् भन्ने भने त्यसको वेज रेट बढाउने हो कि। कस्ट बढेपछि आउटपुट पनि बढ्ने हो, बढोस्। वेज रेट भन्नु अर्को मोटिभेसन हो। मोटिभेसनको तरिकाले प्रोडक्सन बढोस् भन्ने हिसाबले डिल गर्नु पर्यो, न कि चाहिँ कस्टको बढोस् भन्ने हिसाबले।
कर्मचारीहरूले सरकारी सेवामा काम गर्दाखेरि निकै दबावमा बसेर काम गर्नु परेको छ, निकै दबावमा बसेर काम गर्नु परेको छ। यस्तो दबावमा बसेर काम गर्नुपर्ने अवस्थामा उनीहरूको उत्पादकत्व घट्यो, कम भयो भनेर एकाकी रूपमा मात्रै गुनासो गर्नु चाहिँ त्यति ठिक जस्तो लाग्दैन मलाई। दिएर चाहिँ गुनासो गर्नुपर्छ, दिनुपर्ने कुरा दिनु पर्यो, लिनुपर्ने कुरा लिनु पर्यो। यहाँ चाहिँ दिएको पनि दिनेमा पनि कमी छ, लिनेमा त स्वतः कमी छँदै नै छ।
एकातिर न्यून तलब छ भने त्यही तलब पनि समयमा पाउने स्थिति छैन, जसले नागरिकको क्रय शक्ति निरन्तर घट्दै जाँदा त्यसको असर उत्पादनमै परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा आरक्षणको विरोधमा हिंसात्मक प्रदर्शन चर्किँदै गएपछि विभिन्न मुलुकले त्यहाँ अध्ययनरत आफ्ना नागरिकको उद्धार थालेका छन्। भारतीय विदेश मन्त्रालयले बंगलादेशबाट 978 विद्यार्थी हवाई तथा स्थलमार्ग मार्फत फिर्ता भइसकेको जनाएको छ। ढाकास्थित भारतीय उच्च आयोग र चटगाउँ, राजशाही, सिलहट र खुल्नामा रहेका उप उच्च आयोगको सहयोग मार्फत उनीहरूलाई फिर्ता गराइएको जनाएको छ। त्यस्तै अन्य 4000 विद्यार्थीसँग पनि सम्पर्कमा रहेको पनि विदेश मन्त्रालयले जनाएको छ। भारतीय विदेश मन्त्रालयले नेपाली र भुटानी विद्यार्थीलाई पनि उनीहरूको अनुरोधमा स्वदेश फिर्ता हुन सहयोग गरिरहेको जानकारी दिएको छ। नेपालको परराष्ट्र मन्त्रालयले भने नेपाली विद्यार्थीको पछिल्लो स्थितिबारे कुनै जानकारी दिएको छैन। मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै सबै विद्यार्थी सुरक्षित रहेको जनाएको थियो। प्रदर्शन हिंसात्मक बन्दै गएपछि सरकारले अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ भने शैक्षिक संस्था बन्द गरिएको छ। हिंसात्मक प्रदर्शनका क्रममा शनिबारसम्म 104 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। देशभर फोन तथा इन्टरनेट सेवा बन्द गरिएको छ। खेल समाचार बाँकी नै छन्, अहिले फेरि पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कावा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले पहिलो जित हात पारेको छ। नेपालले लिगको आफ्नो अन्तिम खेलमा घरेलु टोली मालदिप्सलाई सोझो सेटमा पराजित गरेको हो। माले स्थित सिटी सेन्टरमा आज भएको खेलमा नेपाल सुरुवातदेखि नै हावी भएको थियो। प्रशिक्षक कुमार राईले यो खेलमा सबै खेलाडीलाई खेल्ने मौका प्रदान गरेका थिए। नेपालले पहिलो सेट 25-16 ले जित्यो। खेलाडी बीचको तालमेल अभावमा पहिलो सेटमा नेपाल केही अल्मलिएको थियो। दोस्रो सेट भने सहजै 25-9 ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा मालदिप्सलाई 25-10 ले पराजित गर्दै नेपालले अङ्कको खाता खोलेको हो। यो जितपछि नेपाल चार राष्ट्र सहभागी च्याम्पियनसिपमा तेस्रो भएको छ। अब सेमिफाइनलमा नेपालले श्रीलङ्का र किर्गिस्तानको विजेतासँग खेल्नेछ। यी दुई बीचको खेल भोलि हुनेछ। नेपाल अघिल्ला दुई खेलमा श्रीलङ्कासँग 4 र किर्गिस्तानसँग सोझो सेटमा पराजित भएको थियो। सेमिफाइनल आइतबार हुनेछ। नेपाल र रसियन महिला भलिबल टिम बीच भोलि पहिलो मैत्रीपूर्ण खेल हुँदैछ। राष्ट्रिय टिमकी कप्तान अरुणा शाहीले कावा महिला नेसन्स लिग अघि एक्सपोजरका लागि मैत्रीपूर्ण खेल महत्त्वपूर्ण हुने बताइन्।
काठमाडौँमा आज भएको प्री म्याच कन्फरेन्समा कप्तान अरुणाले रसियन टिम बलियो रहेको प्रतिक्रिया दिइन्। रसियाको टिममा सिनियर खेलाडीको बाहुल्यता छ।
रसियाको टिमसँग हामीले धेरै कुरा सिक्ने मौका पाउनेछौँ। उहाँहरूको हाइट, ब्लक रिचहरू, स्पाइक रिचहरू धेरै हाई छ। हामीले उहाँहरूले पठाएको ओटो फर्ममा हेर्दाखेरि त्यो लेभलमा हामीले खेल्न पाउँदा एकदमै अब ब्लक आउट कसरी हान्ने, त्यो हाई भएको प्लेयरहरूसँग कसरी खेल्ने कुराहरू चाहिँ सिक्न पाइन्छ र एकदम एक्सपिरियन्स प्लेयरहरू आउनुभएको छ। उहाँबाट धेरै स्किल्सहरू सिक्ने मौका जुड्नेछ।
रसियन भलिबल टिमका मुख्य प्रशिक्षक युरी मेरिचेभले नेपालसँगको खेल प्रतिस्पर्धात्मक हुने बताए। यद्यपि अहिलेसम्म नेपालको खेल हेर्न नपाएको उनको भनाइ थियो, तर प्रशिक्षक युरीले घरेलु टोलीसँग खेल्न कहिल्यै पनि सहज नहुने बताएका छन्। नेपालका प्रशिक्षक जगदीश भट्टले विश्व च्याम्पियन भइसकेको रसियन टिम विरुद्धको खेल नेपालका लागि सुनौलो अवसर भएको बताए। गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोको समन्वयमा रसियन टिम नेपाल आएको हो। पत्रकार सम्मेलनमा रसियाका कन्सुलेट युरी गुसेभले छिट्टै नेपाली टिमलाई सेन्ट पिटर्सबर्गमा आमन्त्रण गर्ने जानकारी दिए। नेपालले रसियन टिमसँग दुई मैत्रीपूर्ण खेल खेल्नेछ। दोस्रो खेल सोमबार हुनेछ। खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा दिउँसो 5 बजे सुरु हुनेछ। कावा आगामी साउन 17 गतेदेखि नेपालमै हुँदैछ। नेपालले एसिसी महिला एसिया कपको आफ्नो दोस्रो खेलमा भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। समूह एमा रहेको नेपालले आफ्नो पहिलो खेलमा युएईलाई 6 विकेटले पराजित गरेको थियो, जुन महिला एसिया कपमा नै नेपालले हात पारेको पहिलो जित थियो। नेपाल टिमकी कप्तान इन्दु वर्माले युएईसँगको जितले खेलाडीको मनोबल उच्च बनाएको प्रतिक्रिया दिइन्। एसोसिएट राष्ट्रमा बलियो बन्दै गएको युएईलाई हराउनु नेपाली महिला क्रिकेटका लागि महत्त्वपूर्ण भएको उनको भनाइ छ। कान्तिपुर समाचारसँग कुरा गर्दै इन्दुले टेस्ट राष्ट्र पाकिस्तानसँग जितकै लागि मैदान उत्रने उल्लेख गरिन्। पाकिस्तान विरुद्ध नेपालले ब्याटिङ, बलिङ र फिल्डिङ तिनै क्षेत्रमा बलियो प्रदर्शन गर्नुपर्नेछ। इन्दुले 3 विकेट लिँदा रुबिना र सीताले किफायती बलिङ गरेका थिए। पाकिस्तान पछिल्ला 5 T20Iमा जितविहीन छ। समूहको आफ्नो खेलमा पाकिस्तान भारतसँग 7 विकेटले पराजित भएको थियो। एसिया कपमा नेपाल र पाकिस्तान सन् 2016मा आम्ने सामने भएका थिए, जसमा पाकिस्तानले नेपालमाथि 9 विकेटको जित हात पारेको थियो। श्रीलङ्काको राङ्गिरी दाम्बुला इन्टरनेसनल स्टेडियममा हुने खेल नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। यसै समूहको अर्को खेलमा दिउँसो 2:15 बजे भारत र युएई बीच खेल हुनेछ। युएई र पाकिस्तान पराजित भए भारत र नेपालले सेमिफाइनलमा स्थान सुरक्षित गर्नेछन्। एसिसी महिला एसिया कपमा थाइल्यान्डले मलेसियामाथि 22 रनको जित हात पारेको छ। श्रीलङ्काको राङ्गिरी दाम्बुला इन्टरनेसनल स्टेडियममा आज टस जितेर ब्याटिङ गरेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 133 रन बनाएको थियो। ओपनर नानाफाट चाइहान 0मा आउट भएकी थिइन्। अर्की ओपनर नठाया बुचाथम पनि 18 रनमा मैदान बाहिरिन्, तर नान्नापाट खोन्चा रोएन्खाले 40 र फानिता मायाले 29 रन बनाएपछि थाइल्यान्डले चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेको थियो। माहिराहा इजात इस्माइलले 3 विकेट लिइन्। जवाफमा मलेसियाले उत्कृष्ट सुरुवात गरेको थियो। कप्तान विनफ्रेड दुराइसिंगम र वानुलियाले 11 ओभर 1 बलमा पहिलो विकेटका लागि 68 रनको साझेदारी गरेका थिए। ओनिचा कामचोम्फुले विनफ्रेडलाई 22 रनमा बोल्ड गर्दै ब्रेक थ्रु दिलाइन्। त्यसपछि भने थाई बलरले उत्कृष्ट पुनरागमन गर्दा मलेसियाले लगातार विकेट गुमायो। वान 53 रनमा आउट भइन्। त्यसपछिका ब्याटरले जिम्मेवारी लिन नसक्दा मलेसियाले 20 ओभरमा 8 विकेट गुमाउँदै जम्मा 111 रन मात्र बनाउन सक्यो। जितसँगै समूह बीमा रहेको थाइल्यान्डले 2 अङ्क जोडेको छ। विश्व खेलकुदको महाकुम्भ पेरिस ओलम्पिक आगामी साउन 11 गतेदेखि सुरु हुँदैछ। नेपालबाट 6 खेलका 7 खेलाडीले ओलम्पिकमा सहभागिता जनाउँदैछन्। तिनैमध्येकी एक हुन् सुटिङकी सुस्मिता नेपाल। ओलम्पिककै तयारीका लागि उनले सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरको सुटिङ रेन्जमा दैनिक 7 घण्टा अभ्यास गरिरहेकी छन्। पदक भन्दा पनि राष्ट्रिय रेकर्ड सुधार गर्ने उनको लक्ष्य छ। कारण हो छोटो समयको तयारी।
सानैदेखि बन्दुक बोक्ने रहर लागेकी सुस्मिता नेपाललाई सुटिङको पनि खेल हुन्छ भन्ने थाहै थिएन। कक्षा 9 मा पढ्दै गर्दा एक दिन शिक्षकले सोधे, सुटिङ खेलमा तिमीले भाग लिन्छौ? उनले एकै सासमा जवाफ फर्काइन्, लिन्छु। र यहीबाट सुरु भयो सुस्मिताको सुटिङ यात्रा। अन्तर स्कुल स्तरीय पहिलो प्रतियोगितामा नै उनले स्वर्ण जितिन्। त्यसपछि परिवारको साथ र प्रशिक्षक प्रदीप खातीको प्रशिक्षणमा सुटिङको औपचारिक तयारीमा लागेकी उनलाई त्यही लगावले ओलम्पिकसम्म पुर्याउँदैछ।
प्रिन्सिपल सरले को को इन्ट्रेस्टेड हुनुहुन्छ सुटिङमा भन्दाखेरि हामीले त सुटिङ भनेको के हो भनेर, राइफल चलाउने हो, पिस्तोल चलाउने हो भन्दाखेरि म पनि इन्ट्रेस्टेड छु भनेर अनि यहाँ ट्रेनिङमा आएँ। अनि त्यसपछि आएपछि आफ्नो अब त्यतिखेर स्कुल कम्पिटिसनै भएपछि हाम्रो 5-6 जना स्कुल्सहरूमा कम्पिटिसन भइरहेको थियो अनि त्यसमा गोल्ड पाएँ। अनि त्यसपछि यसलाई नै कन्टिन्यू गर्छु भनेर चाहिँ मलाई त्यहाँदेखि हौसला आयो र मैले अहिलेसम्म यसलाई कन्टिन्यू गरिरहेको छु।
किनभने उसमा एउटा ट्यालेन्ट थियो कि ऊ यति कन्सन्ट्रेट भएर आफ्नो गेमप्रति चाहिँ ऊ आकर्षित भएको थियो कि त्यो म केही गरेर छोड्छु भने जस्तो उसको भावनामा चाहिँ त्यो देखेको हुनाले चाहिँ मैले उसलाई सानोदेखि नै अनि यो चाहिँ राम्रो हुन्छ जस्तो लागेको थियो। अवश्य नै आज चाहिँ अब ओलम्पिक खेल्ने भएको हुनाले आफूलाई पनि त्यो फिल भयो कि राम्रो गरेछु मैले भने जस्तो लाग्छ।
सुस्मिताले राष्ट्रिय स्तरका प्रतियोगितामा थुप्रै पदक जितिसकेकी छन्। 2074को राखेप च्याम्पियनसिपको टिम इभेन्टमा काँस्य, आठौं राष्ट्रिय प्रतियोगितामा राष्ट्रिय रेकर्ड सहित स्वर्ण र नौौं राष्ट्रिय प्रतियोगितामा व्यक्तिगततर्फ काँस्य, मिक्स इभेन्टमा रजत र टिम इभेन्टमा काँस्य उनले जितिसकेकी छन्। जाकर्तामा भएको 18औं र हाङचौमा भएको 19औं एसियाड तथा दक्षिण कोरियामा भएको एसियन सुटिङ च्याम्पियनसिप र जाकर्तामै भएको एसियन राइफल पिस्तोल च्याम्पियनसिपमा सुस्मिताले बटुलेको अन्तर्राष्ट्रिय अनुभव पेरिस ओलम्पिकका लागि सहयोगी हुनेछन्।
आफ्नो बेस्ट दिएर आफ्नो नै यहाँ बनाइराखेको रेकर्ड्सलाई चाहिँ तोडेर टप 8सम्म पुगेर, अब मेडलसम्म नपुगे पनि टप 8सम्म पुगेर आफ्नो बेस्ट दिने कोसिस चाहिँ गर्छु भन्ने छ।
यसअघि नै नेपालका 8 सुटिङ खेलाडीले ओलम्पिकमा सहभागिता जनाइसके पनि पदक हात पार्न सकेको छैन। यसपटक पदक जित्ने सुस्मिताको चाहना त छ, तर बलियो आत्मविश्वास भने छैन। कारण हो छोटो समयको प्रशिक्षण र प्रशिक्षणमा देखिएको प्रविधिको अभाव।
यो साइन्टिफिक हाम्रो मेडिकलले चाहिँ गर्ने रिसर्चहरू त्यो कुराहरू चाहिँ अलिकति हामीसँग चाहिँ कम छ नि त। अब गभर्मेन्टकै सेक्टरमा पनि त्यस्तो ऊहरू छैन, मेसिनहरू छैन कि खेलाडीहरूको लागि चाहिँ अहिले हाम्रो पल्सहरू नाप्ने, अब मसल्सहरू चाहिँ कुन मसल्सले कस्तो काम गरिरहेछ, कहाँ के गरिरहेछ भन्ने कुरा, त्यो अझै यी कुराहरू भइदियो भने अझै ओलम्पिक स्ट्यान्डर्ड हुन्थ्यो यो चाहिँ अझै।
ओलम्पिकमा सहभागिता हरेक खेलाडीका लागि महत्त्वपूर्ण हो। पदक जित्नु त्योभन्दा पनि ठूलो उपलब्धि हो। पदक जित्नका लागि अन्तर्राष्ट्रिय स्तरको अभ्यास र प्रशिक्षण चाहिन्छ। त्यसतर्फ भने खासै ध्यान पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।